नमस्कार साथीहरू, 90 डेज स्पोकन इङ्ग्लिस कोर्सको आज हामी डे 25मा छौँ र आजको हाम्रो टपिक रहेको छ contraction. So without further ado आउनुहोस् आजको भिडियो लेक्चर सुरु गरौँ। अब सबभन्दा पहिले कन्ट्र्याक्सन भनेको के हो त्यो बुझौँ। यहाँ छ कन्ट्र्याक्सन भनेको एक वा बढी, एकभन्दा बढी अक्षरहरूलाई हटाएर छोटो पारिएको शब्द हो। जस्तै यहाँ छ they are. अब यहाँ आरबाट एउटा अक्षर एलाई हटाएर दे आरको एउटा छोटो रूप बनाइएको छ। यसलाई नै कन्ट्र्याक्सन भनिन्छ। र यहाँ एउटा कुरा के बुझ्न जरुरी छ भने जब हामी दुईवटा वर्डलाई कन्ट्र्याक्ट गर्छौँ, मिलाउँछौँ, तब त्यो कन्ट्र्याक्टेड वर्डको उच्चारण पनि चेन्ज हुन्छ। यहाँ हामी they are भनेर उच्चारण गरिरहेका थियौँ, तर यसको कन्ट्र्याक्टेड फर्म they apostrophe आरईको उच्चारण देयर हुन्छ। अब छ कन्ट्र्याक्सन सामान्यतः स्पोकन इङ्ग्लिसमा प्रयोग गरिन्छ। साथीहरू, इन्फर्मल सिचुएसनमा अलि फास्ट इङ्ग्लिस बोल्नको लागि प्राय कन्ट्र्याक्सनको प्रयोग गरिन्छ। जस्तै दे आरको उच्चारण गर्न अलि बढी समय लाग्छ, तर यसको कन्ट्र्याक्सन there भन्न अलि कम समय लाग्छ। त्यसै गरी यहाँ अर्को इक्जाम्पल छ we are. We आरको उच्चारण गर्न अलि बढी समय लाग्छ, तर यसको कन्ट्र्याक्टेड फर्म वियर भन्न अलि कम समय लाग्छ। अब यहाँ अर्को इक्जाम्पल छ you were. You वरको कन्ट्र्याक्सन हुँदैन, तर यसको नेगेटिभ कन्ट्र्याक्सन हुन्छ you want. अर्को छ I was. I वाजको पनि कन्ट्र्याक्सन हुँदैन, तर यसको नेगेटिभ कन्ट्र्याक्सन हुन्छ। यसको नेगेटिभ कन्ट्र्याक्सन हुन्छ I wasn't. अर्को छ नट. नटको कन्ट्र्याक्सन एन अपोस्ट्रोफी टी हुन्छ, यसको उच्चारण नट हुन्छ। अब यहाँ एउटा नोट छ, जहाँबाट लेटर हटाइन्छ त्यही ठाउँमा अपोस्ट्रोफीको प्रयोग गरिन्छ। जस्तै यहाँबाट ए रिमुभ भएको थियो, त्यही भएर ए को ठाउँमा यहाँ अपोस्ट्रोफीको प्रयोग गरिएको छ। यहाँबाट पनि ए रिमुभ भएको थियो, त्यही भएर ए को ठाउँमा यहाँ अपोस्ट्रोफीको प्रयोग भएको छ। अब अक्जुलरी भर्ब र नटसँगको कन्ट्र्याक्सन हेरौँ। यहाँ छ is not. Is नटको छोटो रूप हुन्छ इजन्ट, अथवा तपाईँ यसलाई इजन भनेर पनि प्रोनाउन्स गर्न सक्नुहुन्छ। अर्को छ एम not. Am नटको कन्ट्र्याक्सन हुन्छ एन्ट अथवा आन्ट। अर्को छ are not. Are नटको छोटो रूप आन्ट हुन्छ। कतिले यसलाई आरन्ट भनेर पनि उच्चारण गर्नुहुन्छ, त्यो पनि ठिक छ। अर्को छ वाज not. Was नटको छोटो रूप वजन्ट हुन्छ। वर नटको वन्ट, ह्याज नटको ह्याजन्ट अथवा तपाईँ यसलाई ह्याजन भनेर पनि प्रोनाउन्स गर्न सक्नुहुन्छ। Have नटको ह्याभन्ट अथवा तपाईँ यसलाई ह्याभन भनेर पनि उच्चारण गर्न सक्नुहुन्छ। ह्याड नटको हुन्छ ह्याडन्ट अथवा तपाईँ यसलाई ह्याडन भनेर भन्न सक्नुहुन्छ। अर्को छ do not. Do नटको छोटो रूप डोन्ट अथवा तपाईँ यसलाई डोन्ट भनेर पनि उच्चारण गर्न सक्नुहुन्छ। अर्को छ डज not. यसको कन्ट्र्याक्सन हुन्छ डजन्ट अथवा तपाईँ यसलाई डजन भनेर पनि उच्चारण गर्न सक्नुहुन्छ। अर्को छ did not. Did नटको सर्ट फर्म हुन्छ डिन्ट अथवा तपाईँ यसलाई डिडन्ट वा डिन भनेर पनि उच्चारण गर्न सक्नुहुन्छ। डेयर नटको सर्ट फर्म हुन्छ डेयन्ट। निड नटको निडन्ट। मे नटको मेयन्ट। Will नटको वन्ट। वुड नटको वुडन्ट। स्याल नटको सन्ट। Should नटको कन्ट्र्याक्सन हुन्छ सुडन्ट। Can नटको कान्ट अथवा क्यान not. अर्को छ could not. Could नटको छोटो रूप कुडन्ट हुन्छ। माइट नटको सर्ट फर्म माइटन्ट हुन्छ। मस्ट नटको कन्ट्र्याक्सन मसन्ट हुन्छ।
अब सब्जेक्ट प्रोनाउन्स र टु बी भर्बसँगको कन्ट्राक्सन्स हेरौँ। सब्जेक्ट प्रोनाउन्स भन्नाले कुनै नामको सट्टामा प्रयोग हुने शब्दहरू हुन्, जस्तै I, you, he, she, it, we, they। अब यहाँ छ to be verb। To be भर्बभित्र is, am, are, was, were पर्छ र टु बी भर्बको प्रेजेन्ट र पास्ट गरी दुईवटा क्याटेगोरी छन्। प्रेजेन्टभित्र is, am, are पर्छ भने पास्टभित्र वाज, वर पर्छ। अहिले हामी डिफ्रेन्ट सब्जेक्ट प्रोनाउन्स र is, am, are बिचको कन्ट्राक्सन्स हेर्दैछौँ। यहाँ छ I am। आइएमको सर्ट फर्म अथवा कन्ट्राक्सन I apostrophe am हुन्छ। यसलाई I'm भनेर उच्चारण गरिन्छ। अब यहाँ छ नेगेटिभ सर्ट फर्म। आइएमको negative short form I am not अथवा I ain't हुन्छ। नेगेटिभ सेन्टेन्स बनाउँदा यी दुई सर्ट फर्म्समध्ये कुनै एउटाको प्रयोग गर्न सकिन्छ। अर्को छ you're। युआरको सर्ट फर्म you apostrophe RE हुन्छ। यसलाई योर भनेर उच्चारण गरिन्छ। यसको negative short form you aren't अथवा your not हुन्छ। अर्को छ he is। यसको छोटो रूप he apostrophe S हुन्छ। यसलाई हिज भनेर उच्चारण गरिन्छ। यसको negative short form he isn't अथवा हिज not हुन्छ। अर्को छ सी is। यसको contracted form C apostrophe S हुन्छ। यसलाई सिज भनेर उच्चारण गरिन्छ। यसको नेगेटिभ सर्ट फर्म हुन्छ सी इजन्ट अथवा सिज not. अर्को छ it is। It इजको छोटो रूप it apostrophe S हुन्छ। यसलाई इट्स भनेर उच्चारण गरिन्छ। यसको short form, negative short form it isn't अथवा it's not हुन्छ। अर्को छ we are। We आरको छोटो रूप, सर्ट फर्म we apostrophe RE हुन्छ। यसलाई वियर भनेर उच्चारण गरिन्छ। यसको negative short form we aren't अथवा वियर not हुन्छ। अर्को छ they are। They आरको short form they apostrophe RE हुन्छ। यसलाई देयर भनेर उच्चारण गरिन्छ। यसको negative short form they aren't अथवा there not हुन्छ। अब सब्जेक्ट प्रोनाउन्स र वाज वर बिचको कन्ट्र्याक्सन्सको बारेमा कुरा गरौँ। साथीहरू, सब्जेक्ट प्रोनाउन्स र वाज वरको कुनै पनि सर्ट फर्म्स अथवा कन्ट्र्याक्सन्स हुँदैन। यिनीहरूको नेगेटिभ सर्ट फर्म्स मात्रै हुन्छ। जस्तै यहाँ छ I was। I वाजको negative short form I wasn't हुन्छ। You वरको negative short form you weren't हुन्छ। त्यसै गरी यहाँ अर्को छ he was। He वाजको negative short form he wasn't हुन्छ। अर्को छ सी वाज। सी वाजको negative short form she wasn't हुन्छ। अब यहाँ अर्को छ it was। It वाजको negative short form it wasn't हुन्छ। अर्को छ we were। We वरको negative short form we weren't हुन्छ। They वरको negative short form they weren't हुन्छ। अब सब्जेक्ट प्रोनाउन्स र टु बी have भर्बको present form यानि ह्याज have बिचको कन्ट्राक्सन हेरौँ। यहाँ छ I have। I हेभको short form I apostrophe VE हुन्छ। यसलाई I have भनेर उच्चारण गरिन्छ। यसको नेगेटिभ सर्ट फर्म हुन्छ I haven't अथवा I have not। अर्को छ you have। You हेभको short form you apostrophe VE हुन्छ। यसलाई you भनेर उच्चारण गरिन्छ। यसको नेगेटिभ सर्ट फर्म हुन्छ you haven't अथवा युभ not. अर्को छ he has। He ह्याजको contraction he apostrophe S हुन्छ।
यसलाई हिज भनेर उच्चारण गरिन्छ। यसको नेगेटिभ सर्ट फर्म हुन्छ he hasn't अथवा हिज not. अर्को छ सी ह्याज। यसको सर्ट फर्म सी अपोस्ट्रोफी एस हुन्छ। यसलाई सिज भनेर प्रोनाउन्स गरिन्छ। यसको नेगेटिभ सर्ट फर्म हुन्छ सी ह्याजन्ट अथवा सिज not. अर्को छ it has. It ह्याजको short form it apostrophe S हुन्छ। यसलाई इट्स भनेर उच्चारण गरिन्छ। यसको नेगेटिभ सर्ट फर्म हुन्छ it hasn't अथवा it's not. अर्को छ we have. We ह्याभको short form we apostrophe VE हुन्छ। यसलाई विभ भनेर प्रोनाउन्स गरिन्छ। यसको नेगेटिभ सर्ट फर्म हुन्छ we haven't अथवा विभ not. अर्को छ they have. They ह्याभको contracted form they apostrophe VE हुन्छ। यसलाई देव भनेर प्रोनाउन्स गरिन्छ। यसको नेगेटिभ सर्ट फर्म हुन्छ they haven't अथवा देभ not. अब सब्जेक्ट प्रोनाउन्स र टु बी have भर्बको पास्ट टेन्स यानि ह्याड बिचको कन्ट्राक्सन्स हेरौँ। यहाँ छ I had. I ह्याडको short form I apostrophe D हुन्छ। यसलाई आयड भनेर प्रोनाउन्स गरिन्छ। यसको नेगेटिभ सर्ट फर्म हुन्छ I hadn't अथवा आयड not. अर्को छ we had. We ह्याडको short form we apostrophe D हुन्छ। यसको उच्चारण विड हुन्छ। यसको negative short form we hadn't अथवा विड not हुन्छ। अर्को छ you had. You ह्याडको short form you apostrophe D हुन्छ। यसलाई युड भनेर उच्चारण गरिन्छ। यसको negative short form you hadn't अथवा युड not हुन्छ। अर्को छ he had. He ह्याडको short form he apostrophe D हुन्छ। यसको उच्चारण हिड हुन्छ। यसको negative short form he hadn't अथवा हिड not हुन्छ। अर्को छ सी ह्याड। सी ह्याडको contracted form C apostrophe D हुन्छ। यसलाई सिड भनेर प्रोनाउन्स गरिन्छ। यसको negative short form she hadn't अथवा सिड not हुन्छ। अर्को छ they had. They ह्याडको contracted form they apostrophe D हुन्छ। यसलाई देड भनेर उच्चारण गरिन्छ। यसको नेगेटिभ सर्ट फर्म हुन्छ they hadn't अथवा देड not. अर्को छ he had. He ह्याडको short form it apostrophe D हुन्छ। यसलाई इटिड भनेर उच्चारण गरिन्छ। यसको नेगेटिभ सर्ट फर्म हुन्छ it hadn't अथवा इटिड not. अब सब्जेक्ट प्रोनाउन्स र will बिचको कन्ट्राक्सन्स हेरौँ। यहाँ छ I will. I विलको short form I apostrophe double L हुन्छ। यसलाई आयल भनेर उच्चारण गरिन्छ। यसको negative short form I won't अथवा आयल not हुन्छ। अर्को छ we will. We विलको short form we apostrophe double L हुन्छ। यसलाई will भनेर पढिन्छ। यसको negative short form we won't अथवा will not हुन्छ। अर्को छ he will. He विलको contracted form he apostrophe double L हुन्छ। यसको उच्चारण हिल हुन्छ। यसको negative short form he won't अथवा हिल not हुन्छ। अब यहाँ अर्को छ सी will. C विलको short form C apostrophe double L हुन्छ। यसलाई सिल भनेर पढिन्छ। यसको negative short form she won't अथवा सिल not हुन्छ। अर्को छ you will. You विलको छोटो रूप you apostrophe double L हुन्छ। यसलाई युल भनेर पढिन्छ। यसको negative short form you won't अथवा युल not हुन्छ। अर्को छ they will. They विलको contracted form they apostrophe double L हुन्छ। यसलाई देल भनेर प्रोनाउन्स गरिन्छ। यसको negative short form they won't अथवा देल नट हुन्छ। अर्को छ it will. It विलको contraction it apostrophe double L हुन्छ। यसलाई इटिल भनेर प्रोनाउन्स गरिन्छ। यसको negative short form it won't अथवा इटिल नट हुन्छ। Well friends, with this, this is the end of the video. यो भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद। यदि आजको भिडियो तपाईँलाई मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला र यो भिडियोलाई अरू पनि साथीहरूलाई सेयर गरिदिनु होला, ताकि उहाँहरू पनि यो भिडियोबाट केही फाइदा लिन सक्नुहुन्छ। र यसका साथसाथै च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो मिस नहोस्।